अब यो चाहिँ डिपेन्डेन्टको भिजा चाहिँ किन एकदम ढिलो आइरहेको छ अनि किन 3-4 महिनासम्म पनि भिजा आइरहेको छैन त? फिनल्यान्डमा डिपेन्डेन्टको भिजाको रुल्स चेन्ज भएर चाहिँ भिजा नआइरहेको हो त? Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। साथीहरू, आज चाहिँ म धेरै दिनपछि यस्तो भिडियो बनाउँदैछु किनकि मलाई एकदम धेरै कमेन्ट आइरहेको हुन्छ नि, हर भिडियोहरूमा नै सोधिराख्नु भएको हुन्छ कि फिनल्यान्डमा चाहिँ किन अहिले डिपेन्डेन्टको भिजा आइरहेको छैन, हाम्रो स्टुडेन्टको भिजा आयो अनि स्टुडेन्टको भिजा आउँदा पनि अहिलेसम्म हाम्रो डिपेन्डेन्टको चाहिँ भिजै आएको छैन भनेर भनिराख्नु भएको हुन्छ होइन। अनि के स्टुडेन्टको भिजा पछि डिपेन्डेन्टको भिजा आउँछ कि आउँदैन त, यो के हो भनेर सोधिराख्नु भएको हुन्छ। अनि मैले कमेन्टहरू त रिप्लाई गरिरहेको हुन्छु, तर कतिजनालाई चाहिँ अब गर्न भ्याइरहेको हुँदैन, कति कुरा थाहा पनि हुँदैन। अनि प्रायः खोली पनि राख्दिनँ टिकटक, अनि खोलेको बेला गर्छु। मलाई इन्स्टाग्राममा मेसेज गर्नुहुनेको त म प्रत्येकजनाको रिप्लाई गर्न गर्छु, तर यो टिकटकमा चाहिँ म खासै टिकटक अथवा त खोल्दै खोल्दैन, यो भिडियो पोस्टहरू गर्न मात्रै खोलिरहेको हुन्छु। अनि खोलेको बेलामा त सबै देखे चाहिँ सबै मेसेजहरू पनि रिप्लाई गर्छु, कमेन्ट पनि गरिरहेको हुन्छु। सो अनि त्योभन्दा पनि बेस्ट चाहिँ के लाग्यो भने एउटा भिडियो बनाएर हालिदिउँ न त भनेर चाहिँ। साथीहरू, अहिले डिपेन्डेन्टको भिजा चाहिँ किन ढिला आइरहेछ अनि किन दिइरहेको छैन भन्ने कुराहरू चाहिँ के भन्नुहुन्छ भने साथीहरू, यो अगस्त इन्टेक चाहिँ एकदम ठुलो इन्टेक हो। अनि यति बेला चाहिँ स्टुडेन्टहरू एकदमै धेरै फिनल्यान्ड आउने स्टुडेन्टहरू चाहिँ एकदम धेरै नै हुनुहुन्छ। अब नेपालको मात्रै होइन, अब अरू अरू देशहरूबाट पनि स्टुडेन्टहरू चाहिँ एकदम धेरै आइराख्नु भएको हुन्छ। अनि उहाँहरूको नै चाहिँ भिजा आइरहेको भएको छैन, उनीहरूकै टाइम लागिरहेको हुन्छ। सबै स्टुडेन्टहरूको डकुमेन्टहरू नै गरिराख्दाखेरि चाहिँ उहाँहरूकै टाइम लागिरहेको हुन्छ। अनि सो स्टुडेन्टको चाहिँ किनकि यहाँ कलेजहरू पनि लागिरहेको हुन्छ, अब सेप्टेम्बरदेखि कलेजहरू लागिसक्छ अनि सेप्टेम्बरसम्म चाहिँ सबै स्टुडेन्टको भिजा आइसक्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ डिपेन्डेन्टको भिजा आउन चाहिँ एकदमै टाइम लागिरहेको हो, किनकि स्टुडेन्टको आइसकिसकेपछि मात्रै डिपेन्डेन्टको प्रोसेसिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डिपेन्डेन्टको भिजा आउनलाई टाइम लागिरहेको छ। अनि अब भन्नुहुन्छ 3-4 महिना अगाडिदेखि गरेको अझै आएको छैन हो, त्यो 3-4 महिनादेखि पनि के भइरहेछ भने त्यो स्टुडेन्टको आउन टाइम लागिरहेको थियो नि, त्यो स्टुडेन्टको आइसकेपछि अगस्त इन्टेक आयो, अगस्त इन्टेकमा पनि चाहिँ अब स्टुडेन्टको भइरहेछ। त्यसले गर्दाखेरि अहिले डिपेन्डेन्टको एकदमै पेन्डिङमा छ। सो डिपेन्डेन्टको अब स्टुडेन्टको जब एप्लिकेसन सकिन्छ अनि सो एप्लिकेसन सकिसकेपछि अनि डिपेन्डेन्टको एप्लिकेसन हेरेर चाहिँ डिपेन्डेन्टको भिजा दिन्छ फिनल्यान्डमा चाहिँ, त्यस्तो हुन्छ। अनि सो मेरो केसमा पनि त्यही भएको हो, सबै मेरो पनि डिपेन्डेन्टको भिजा लास्टमा आएको, प्रायः अगस्त इन्टेक सकेर मेरो अक्टोबरतिर भिजा आएको हो, किनकि अगस्त इन्टेकको भिजा मेरो अक्टोबरमा मेरो वाइफको आइसकेपछि आएको हो, त्यही भएर म डिसेम्बरमा यहाँ आएको। सबैको त्यही हो, अक्टोबर नोभेम्बरतिर भिजा आउँछ डिपेन्डेन्टको 100%, आउनेको आइहाल्छ, नआउनेहरूको चाहिँ अब अक्टोबर नोभेम्बरसम्ममा भिजा 100% आइसक्छ। सो आत्तिन पर्दैन। अनि अर्को कुरा तपाईँहरूलाई अझ के कुरा भन्न चाहन्छु भने स्टुडेन्टको भिजा आइसक्यो भने चाहिँ प्लिज नआत्तिनु होला, डिपेन्डेन्टको भिजा 99% स्योर छ, किनकि स्टुडेन्टको आइसकेपछि डिपेन्डेन्टको भिजा नआउने भन्ने छैन फिनल्यान्डमा। टाइम लाग्न सक्छ, कतिको 6 महिना 7 महिनापछि पनि, कोही 9 महिनापछि पनि आइराख्नु भएको छ यहाँ फिनल्यान्ड, किनकि स्टुडेन्टको आइसकेपछि किनकि थोरै टाइम लाग्न सक्छ, तर 100% आउँछ। तपाईँको डकुमेन्ट पनि सबै राम्रै भएर स्टुडेन्टको भिजा आएको हुन्छ। सो त्यसले गर्दाखेरि आत्तिन पर्दैन, 100% स्योर भएर बस्नु, तपाईँको भिजा आउँछ। जब कि स्टुडेन्टको भिजा आइसकेपछि फिनल्यान्डमा डिपेन्डेन्टलाई भिजा 100% दिन्छ। फिनल्यान्डमा यही एउटा रुल चाहिँ एकदम राम्रो छ, यही चिज राम्रो भएर चाहिँ मान्छेहरू आइरहेको हुन्छ। अनि यो रुल्सको कुरा गर्दाखेरि रुल्स चेन्जको कुरा हेरेर चाहिँ रुल्स चेन्जको कुराहरू चाहिँ हल्लाहरू चाहिँ एकदम आइरहेको छ, तर त्यो चेन्ज भइरहेको छैन, किनकि डिपेन्डेन्टहरू पनि आइराख्नु भएको छ। सो त्यसले गर्दाखेरि अहिले चेन्ज भइरहेको छैन। यो 27देखि के हुन्छ त्यो त थाहा छैन। सो त्यति बेला अपडेट गर्ने नै छु। अहिलेसम्मको चाहिँ त्यही हो साथीहरू। अनि सो ढुक्क भएर बस्नु होला, भिजा 100% नै आउँछ, नआत्तिनु होला भन्दै आजको भिडियो यहाँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel भन्दै तपाईँहरूलाई अझै पनि मलाई मजाले बुझ्न मन छ भने इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। भने बाई बाई बाई।